गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले डिसेम्बर महिनाको अन्त्यसम्मबाट उडान सञ्चालन गर्ने, त्यस्तै नोभेम्बर 12 देखि कुवेत एयरलाइन्सले पनि उडान भर्नका लागि तयारी भइरहेको विमानस्थलको खुलासा। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा नयाँ एवं ताजा अपडेट दिने क्रममा आज हामीले गौतम बुद्ध विमानस्थलबाट आउँदा दिनहरूमा नेपाल वायुसेवा निगम लगायत कुन कुन विमान सेवा प्रदायक कम्पनीले उडान भर्दैछन् त भन्ने विषयमा हजुरहरूलाई जानकारी दिँदैछौँ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस्, ढिलै नगरी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। नेपाल एयरलाइन्सले रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्ममा भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काले जानकारी दिइन्। उनका अनुसार उक्त प्रयोजनका लागि निगमका वाणिज्य निर्देशक जनकराज कालाखेतीको संयोजकत्वमा गठित समितिले उडान सञ्चालनबारे अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन बुझाएपछि निगमको बोर्ड बैठकबाट निर्णय गरी डिसेम्बरको अन्तिमसम्ममा व्यावसायिक उडान सञ्चालनको योजना अनुरूप सरोकारवालासँग परामर्श भइरहेको प्रवक्ता खड्काले बताइन्। उनले भनिन्, डिसेम्बर महिनाको अन्त्यसम्ममा उडान सञ्चालन गर्ने भनेर तयारी हुँदैछ, तर कुन कुन गन्तव्यमा उडान भर्ने भन्ने सम्बन्धमा समितिको प्रतिवेदन पश्चात बोर्डले निर्णय गर्नेछ। हाल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले साताको 3वटा उडान गर्दै आएको छ भने बीचमा साताको 7वटा उडान गरेकोमा यात्रु नपाएको भन्दै उडान कटौती गरेको थियो। नेपाल एयरलाइन्सले भारतका 3 सहित 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। नेपाल एयरलाइन्ससँगै अन्तर्राष्ट्रिय उडानका लागि 2 थान व्हाइट बोडी A330 र 2 थान न्यारो बोडी A320 जहाज छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 5.5 महिना पश्चात गत कार्तिक 17 गतेदेखि हिमालय एयरलाइन्सले मलेसियाको क्वालालम्पुरका लागि नियमित चार्टर उडान गर्दै आएको छ। हिमालय एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक एक चार्टर उडान गरेसँगै दैनिक रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि गतिशील बनेको छ। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 3 वा 3 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भर्ने विमान सेवा प्रदायक कम्पनीलाई भैरहवाको गौतम बुद्ध विमानस्थलबाट पनि उडान गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको थियो, जसका कारण हिमालय एयरलाइन्स लगायत नेपाल एयरलाइन्सले उडान सञ्चालन गर्दै आएका छन्। राष्ट्रिय गौरवको रूपमा रहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेशी कम्पनीले पनि एउटा उडान गरी अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न नियामक निकायलाई बाध्यकारी व्यवस्था गरेको थियो। प्राधिकरणले नेपालका 2 नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित 5 अन्तर्राष्ट्रिय एयरलाइन्सलाई उडान भर्नका लागि आधिकारिक रूपमा पत्राचार गरिसकेको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नोभेम्बर 12 देखि कुवेत एयरले पनि उडान भर्ने तयारी गरिरहेको छ। यो विमानस्थल प्रयोग गरी विदेश जाने यात्रुलाई आन्तरिक उडानमा 25% छुट दिने निर्णय भएको छ। त्यस्तै थाइल्यान्ड लगायतका वायु सेवा कम्पनीले उडान भर्ने तयारी भइरहेको निगमको भनाइ छ। 2071 माघ 1 गतेदेखि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरी निर्माण कार्य सुरु भएकोमा 2079 ज्येष्ठ 2 गतेदेखि सम्पूर्ण रूपमा सम्पन्न भई सञ्चालनमा आएको थियो। यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अहिले अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवालाई नेपाल नागरिक उड्डयन प्राधिकरणले असुल गर्ने अवतरण शुल्क, विश्राम शुल्क, सञ्चार तथा उड्डयन शुल्क, सुरक्षा शुल्कमा एक वर्षका लागि 100% छुट दिएको छ। नेपाल वायु सेवा निगमले असुल गर्ने ग्राउन्ड ह्यान्डलिङ सेवामा एक वर्षका लागि 50% छुट गर्ने निर्णय विमानस्थलले जनाएको छ।